हेलो दर्शकवृन्द नमस्कार। फेरि एउटा नयाँ भिडियोमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। नेपाल प्रिमियर लिगको मुखैमा आएर अत्यन्तै दुखद खबर आएको छ। के हो त त्यो दुखद खबर? आज हामी यसै विषयमा कुरा गर्नेछौँ। यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस भिडियोलाई एक लाइक पनि गर्न नबिर्सिनुहोला। नेपाल प्रिमियर लिग सुरु हुन अब केही घन्टा मात्र बाँकी रहेको छ। यसैबीच नेपाली क्रिकेट टिमलाई एउटा ठुलो झट्का लागेको छ भनौँ या एउटा दुखद खबर बाहिर आएको छ। युएईमा चलिरहेको U19 एसिया कपमा नेपालले आफ्नो पहिलो खेलमा नै पराजित हुन पुगेको छ। नेपाल श्रीलङ्कासँग 55 रनले पराजित हुन पुगेको छ। टस हारेर पहिला ब्याटिङको निम्तो पाएको श्रीलङ्काले 50 ओभरमा आफ्ना सबै विकेट गुमाएर 233 रन बनाएको थियो। 234 रनको विजय लक्ष्य पछाएको नेपालले 46.2 ओभरमा आफ्नो सबै विकेट गुमाएर 178 रन मात्र जोड्न सकेको थियो। नेपालका लागि मयङ्क यादवले 65 रन बनाउनु बाहेक अरू खेलाडीहरूको योगदान त्यति खासै रहेन। त्यस्तै श्रीलङ्काका लागि प्रवीण मनिषाले 9 ओभरमा 30 रन दिएर महत्त्वपूर्ण 3 विकेट लिन सफल भएका थिए। श्रीलङ्काका लागि सरुजन सनमुखले 62 रन जोडेका थिए। नेपालका लागि सन्तोष यादवले 10 ओभरमा 45 रन खर्चेर महत्त्वपूर्ण 4 विकेट लिन सफल भएका थिए। नेपालले आफ्नो दोस्रो खेल आइतबार बङ्गलादेशको सामना गर्नेछ भने त्यस्तै नेपालले आफ्नो अन्तिम खेल मङ्सिर 18 गते अफगानिस्तानसँग खेल्नेछ। त्यस्तै नेपाल प्रिमियर लिग एनपिएलमा आज सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्स र अनिल शाहको कप्तानीमा रहेको जनकपुर बोल्ट्सबीच आज दिउँसो 12:15 बजेबाट खेल सुरु हुने रहेको छ। सो त्यो खेल चाहिँ हजुरहरू कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ यो कमेन्ट्स बक्समा कमेन्ट्स गर्न नबिर्सिनुहोला। साथै नेपाल प्रिमियर लिग एनपिएलको बारेमा केही जानकारी भएमा आफ्नो कमेन्ट्स बक्समा कमेन्ट्स पनि गर्न नबिर्सिनुहोला। साथै पहिलो पटक आयोजना हुन लागेको नेपाल प्रिमियर लिगमा हजुरहरू कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ यो पनि कमेन्ट्स बक्समा कमेन्ट्स गर्न नबिर्सिनुहोला। यस्तै खेलकुदका अन्य जानकारीका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।